मित्र देख्छु दुई हात जोडी नमस्कार गर्छु। धन्यवाद राजन सरलाई। सम्पूर्णमा एकमुष्ट नमन भन्दै म ढिला नगरिकन आज कविताहरू त अब विभिन्न शीर्षकका छन्। आज मैले भर्खरै संविधान दिवस हामीले पार गरिसक्यौँ। 3 गते संविधान दिवस परेको थियो। गएको संविधान दिवसको पनि शुभकामना र आउँदै गरेको बडा दशैंको पनि सम्पूर्णमा शुभकामना भन्दै म संविधान शीर्षकको कविता लिएर उपस्थित भएको छु। कविता शार्दूल विक्रीडित छन्दमा छ। यो कविताको समस्या चाहिँ फालेन भस्मासुर भन्ने छ। अब अरू के छ यहाँहरूले सुन्ने नै हुनेछ। फालेन भस्मासुर सारा नीति विधान कानुन बने, बाठा बने मानिस, निर्धाका अधिकार माग सिपको व्यर्थै भयो कोसिस। नारा भाषण लिएर मात्र गफले बन्दैन हाम्रो घर, हाम्रा कानुन संविधान विधिले फालेन भस्मासुर। अग्ला श्वेत हिमालले जमिनमा आभा दिए भर्खर, गैरा सागर शान्त छन् अवनीमा छर्छन् प्रभा भास्कर। मान्छेका सपना कथा नियतिका ठेली बने सुन्दर, हाम्रा कानुन संविधान विधिले फालेन भस्मासुर। हाम्रा कानुन संविधान विधिले फालेन भस्मासुर। हाम्रा पूर्वजका उनै शहीदका उम्दा थियो गर्जन, हामी सन्ततिका सबै श्रमिकका बढ्दैछ त्यो क्रन्दन। जाग्यो सङ्कटकाल यो मुलुकमा जागेन को भन्छ र, हाम्रो कानुन संविधान विधिले फालेन भस्मासुर। धेरैचोटि भए उदात्तपनका सङ्घर्ष आन्दोलन, हाम्रा सोच विचार शासन कला गिर्दै गए जीवन। सारा नैतिक शास्त्र चिन्मय छटा मान्ने यहाँको छ र, हाम्रा कानुन संविधान विधिले फालेन भस्मासुर। जस्तै उच्च निदान कानुन बनुन्, सिद्धान्त उम्दा बनुन्, नारा भाषणमा मिठा गफ गरुन्, तारा खसाल्छौँ भनुन्। यस्ता धाक उखानका लवजले निर्माण के हुन्छ र, हाम्रा कानुन संविधान विधिले फालेन भस्मासुर। डाँका दुष्ट दलालका कहरले गिर्दो छ सारा गति, सत्ता शासनमा सधैँ छ झगडा होला र के उन्नति। जाली भ्रष्टहरू हटाउन सके मिल्ला खुसी आखिर, हाम्रा कानुन संविधान विधिले फालेन भस्मासुर। हाम्रा कानुन संविधान विधिले फालेन भस्मासुर। हाम्रा कानुन संविधान विधिले फालेन भस्मासुर, फालेन भस्मासुर। हस्, धन्यवाद।